गर्दा परबैले गर्दा।
तर माइलीलाई हो जेन्जीका चाहिँ राम्रै फाइदा गरौँ है, जलाएर बिदा पाइयो नि त। भात भटिने।
घरको अतिथि नै हो उहाँ,
के रे?
हाम्रो यो प्रोग्राम भइरहेको छ।
घरबेटी बाबा
प्लस हाम्रो भ्यू एकचोटि देखाउनु न है।
जुन चाहिँ मैले चिनाउन गइरहेको छु। कृपया देउसी भैलो कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरू अलिकति नजिक आएर सहयोग गरिदिनु होला। हाम्रो यस घरको घरबेटी बाबा चाहिँ प्रेम कुमार राई हुनुहुन्छ।
के बोल्नु? के बोल्नु?
Happy birthday to me. ताली ताली ताली।
यसै गरी घरबेटी उहाँलाई तालीले स्वागत गरिदिनु होला अनि हाम्रो रिब्जुङ एकता समाज टिमबाट खानाले स्वागत गरिदिनु होला। र यसै घरको घरबेटी आमा हुनुहुन्छ जुना कला राई। सरी, मैले अब के भन्ने मिस्टेक गरेँ, नाम मिस्टेक गरेँ होला, त्यसको लागि क्षमा चाहन्छु। जुना कला राई उहाँ यस घरको घरबेटी बाबा र घरबेटी आमा हुनुहुन्छ। उहाँको शरणमा आइसकेपछि हामीलाई पनि पक्का देउसी खेल्ने जोस जागर र
अब देउसी भट्टाउन यहाँ सुरु गर्दैछन्। हेर्नु न घामतिर कस्तो दामी आउँछ, अरू बेला चाहिँ राम्रो आउँदैन खासै। खै देउसी भट्टाउनु न छिटो।
त्यस्तो देउसी
स्वर के भएर सुकेको?
यो चाहिँ नाराले साम्पाङ जिन्दाबाद भन्दा मेरो भोइस मुर्दाबाद भएको पत्तै पाइनँ।
सम्पूर्ण उपस्थित मेरा प्यारा प्यारा भाइबहिनीहरू लगायत वर्ष दिनको आहै वर्ष दिनको आहै चाडले गर्दा आहै चाडले गर्दा आहै पर्वैले गर्दा आहै पर्वैले गर्दा आहै यसै घरमा आहै घरमा आहै आइपुग्यौँ हामी, आहै आइपुग्यौँ हामी, आहै त्यो रातो माटो आहै त्यही रातो माटो आहै चिप्लो थियो बाटो आहै चिप्लो थियो बाटो आहै लड्दै पढ्दै आहै लड्दै पढ्दै हामी आहै कोही भाइ आहै कोही भाइ आहै कोहीमा भाइ आहै पूर्वज बस्ने आहै पूर्वज बस्ने आहै कोहीमा भाइ।
कसम खाएको।